Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, Reimagining Education.
Exclusively on Katha Express.
नमस्कार, मेरो नाम सुरेश गौतम। म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा विकास अध्ययन भन्ने विभागमा काम गर्छु। आज हामी चाहिँ विकास र शिक्षा सम्बन्धी विषयमा एक घन्टा जति गफिन्छौँ। हामी आफ्ना अनुभवहरू आदान प्रदान गर्छौँ र अबको विकास र शिक्षाको भविष्य कस्तो हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। हामी परिचयबाट सुरु गर्छौँ। म्याम
नमस्कार, म उषा भण्डारी। म शिक्षा क्षेत्रमा काम गर्छु। विशेष गरेर म चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा लामो समयदेखि क्रियाशील भएर काम गरिरहेको छु।
नमस्ते, मेरो नाम उषा झा हो। मैले चाहिँ अब हाल शिक्षा विज्ञको रूपमा काम गर्छु। विभिन्न ठाउँमा चाहिँ विज्ञको रूपमा सरसल्लाहहरू दिन्छु। तर मेरो सुरुवात चाहिँ शिक्षाको सानो ECD पढाउँदादेखि नै भएको हो, नर्सरीबाट पढाएको। मास्टर्स गरेर मैले नर्सरी पढाएँ, त्यसपछि स्कुलिङ पढाएँ, त्यसपछि ब्याचलर्स मास्टर्स गर्दै PhD गर्दै अनि पछि गएर नेसनल प्लानिङ कमिसनमा शिक्षाविद भएरै 15औँ योजनामा चाहिँ कन्ट्रिब्युट गरेको।
हजुर नमस्कार, म इन्द्रमणि राई, घर चाहिँ सङ्खुवासभा। अहिले काठमाडौँ विश्वविद्यालयमा यहाँ शिक्षा विकास अन्तर्गत चाहिँ यो एसोसिएट प्रोफेसरको रूपमा काम गर्दैछु र योभन्दा अगाडि चाहिँ त्रिभुवन विश्वविद्यालयमा 6-7 वर्ष जति मैले काम गरेँ, त्यहाँ चाहिँ उपप्राध्यापकको रूपमा। र विशेष गरेर यो अलिकति मेरो एक्सपर्टिजको क्षेत्र भनेको चाहिँ यो आदिवासीय ज्ञान र विकास, शिक्षा, यो वरिपरि चाहिँ अलिकति मेरो इन्ट्रेस्टको विषय भनौँ न, त्यो चाहिँ इन्ट्रेस्टको विषय हो। धन्यवाद।
धन्यवाद, सबैजनालाई धन्यवाद। नेपालमा विकासलाई हेर्दाखेरि हामी 2004 सालको नेपालको पहिलो संविधानबाटै हामी आधुनिक राज्य बन्ने सिलसिलामा अगाडि बन्यौँ। आधुनिक राज्य बन्दै जाँदाखेरि हामीले आधुनिक विकासको अवधारणालाई पनि सँगसँगै लाँदै गऱ्यौँ। यो आधुनिक राज्य बन्ने प्रक्रिया गर्दै जाँदाखेरि थुप्रै राष्ट्रहरू र राज्य र राष्ट्रहरू बिचको समग्र स्थिति को बिचमा त्यति राम्रो अन्योन्याश्रित सम्बन्ध नदेखिए तापनि अहिले नेपाल गणतन्त्र रिपब्लिक फेडरल होइन त्यो अवस्थामा आइसक्दासम्म हामी विकासलाई कसरी हेर्ने, हाम्रो विकासको दृष्टिकोण के हो भन्ने थुप्रै कुराहरू संविधानमा इङ्गित हुँदाहुँदै पनि हामी अझै पनि विकासको बहस गर्न जरुरी भएको देख्दैछौँ। यसको कारण हेर्दै जाँदाखेरि हामीले विकासका केही सूचकहरूमा केही सुधारहरू पनि भएका छन्, जस्तै शिक्षा भर्ना दरहरू बढ्नु, मान्छेको स्वास्थ्यमा पहुँच बढ्नु, अर्थतन्त्र रेमिटेन्समै आधारित भए पनि अलिकति सुधारोन्मुख हुँदै जानु एकातिर छ भने अर्कोतिर चाहिँ हामी ठुलो असमानताको खाडलमा छौँ। रिजनल क्षेत्रीय डिस्प्यारिटी, रिजनल डिस्प्यारिटीको अवस्थामा छौँ होइन, लगायत यावत विभिन्न हामी विकासका समस्याहरू भोग्दै आएका छौँ। अब यी समस्याहरूलाई समाधान गर्नको लागि शिक्षाको रोल के हुनसक्छ त? अवस्थित असमानताहरूलाई सम्बोधन गर्नको लागि शिक्षाको भूमिका के हुनसक्छ भन्ने पहिलो राउन्डको हाम्रो छलफल यसमा केन्द्रित हुनेछ। म उषा म्यामबाटै सुरु गरेँ, दुईजनै उषा म्याम हुनुहुन्छ, पहिलो उषा म्यामबाट सुरु गरेँ मैले।
धन्यवाद सुरेशजी। अब मैले यो शिक्षा र विकासको बिचको सम्बन्धलाई केलाउँदाखेरि चाहिँ म अलिकति विगतमा जान चाहन्छु। मैले आफैले पनि यो शिक्षा क्षेत्रमा र विशेष गरेर चाहिँ अब विकासका साझेदारहरूसँग काम गरेको झन्डै झन्डै 30 वर्ष भएछ।
र विगतका दिनमा पनि हामी शिक्षाले विकासमा सहयोग पुर्याउँछ, शिक्षाले विकासको लागि, र विकास भन्ने बित्तिकै मान्छेको व्यक्तिको व्यक्तिगत विकास होला, सामाजिक विकास होला, व्यक्तिको मात्र नभएर मुलुककै अर्थतन्त्रकै विकास होला, अथवा देशको यो समष्टिगत विकासमा नै शिक्षाले योगदान पुर्याउँछ भन्ने खालको जुन यो भाष्य थियो, त्यो भाष्य चाहिँ वास्तवमा भन्यो भने आजभन्दा 30 वर्ष अगाडि पनि मैले त्यही भएको पाउँछु। र यत्रो यो मेरो आफ्नै व्यक्तिगत अनुभवमा पनि यो 30 वर्षको दौरानमा त्यो भाष्यमा कहाँनिर के परिवर्तन भयो त भनेर हेर्दाखेरि समय सापेक्ष रूपमा चाहिँ विकासलाई बुझ्ने तरिकाहरू, हुन त अब त्यहाँ परिभाषाहरू विभिन्न खालका किताबहरूमा दस्तावेजहरूमा परिभाषा दिएका होलान्, तर त्यसलाई यो मुलुकको, हाम्रो मुलुकको मात्र नभएर चाहिँ विश्वव्यापी परिवर्तन सँगसँगै चाहिँ यो विकासको परिभाषा जुन छ त्यसमा चाहिँ खासमा परिवर्तन खासै भएको छैन। तर मान्छेको बुझाइ, मान्छेको त्यो विकाससँग चाहिँ साझेदार गरेर लाने, विकाससँग चाहिँ यो अब भनौँ न सँगसँगै हिँड्ने जुन छ, शिक्षालाई सँगसँगै लैजाने जुन पाटो छ, त्यसमा चाहिँ बिस्तार बिस्तार रूपमा परिवर्तन हुँदै आएको देख्छु मैले। यसलाई चाहिँ मैले सकारात्मक परिवर्तन भन्छु, परिष्कृत हुँदै आएको छ। र अहिले यो पछिल्लो समयसम्म आउँदाखेरि हाम्रो अब मुलुक चाहिँ गणतन्त्र राज्य छ, हामीसँग यो तीन तहको सरकार छ होइन, हाम्रो यो संवैधानिक मुलुक जुन छ, यो मुलुकको क्षेत्रमा आउँदाखेरि विकासको परिभाषा अझ परिष्कृत भएको चाहिँ मैले आफूले महसुस गर्छु। र मैले यो भन्न खोजेको के भने मानिसहरूले विकासलाई बुझ्ने दृष्टिकोण, बुझ्ने यो प्रक्रियामा चाहिँ परिवर्तन भएको छ र सकारात्मक बुझाइ छ। अब यति भन्दा भन्दै चाहिँ शिक्षाले यो विकासमा कसरी कन्ट्रिब्युट गर्छ त, शिक्षालाई चाहिँ विकाससँग दाँजेर हेरियो कि हेरिएन भन्ने खालको कुरा चाहिँ आउँछ। अब यसो हेर्दाखेरि हामीले अब मुलुककै नीतिहरू हेर्ने हो भने, किनभने हामीसँग यो संविधान आइसके पछाडि त दुईवटा नीतिहरू छ, यो राष्ट्रिय योजना आयोगबाट तयार भएको दुईवटा, 15औँ र 16औँ योजना पनि आइसकेको छ। र त्यसमा हेर्दा पनि शिक्षाको छुट्टै पाटो हुन्छ, त्यसलाई परिष्कृत ढङ्गले राखिएको छ र यसलाई विकाससँग चाहिँ जोडेर राखेको छ। तर अब यसले यसरी हेर्दाखेरि शिक्षा र विकासको दुईटाको महत्त्व एकदमै छ भन्ने कुरा मुलुकले पनि बुझेको छ र सबैले त्यसरी बुझेका छन्। तर अब यो पाटोलाई कसरी केलाइएको छ, कसरी अगाडि लगिएको छ र यसलाई चाहिँ साँच्चै नै विकासमा शिक्षाले गर्न सक्ने योगदानलाई चाहिँ बुझेर लग्यो कि लगेन भन्ने चाहिँ अर्को प्रश्न हो। सायद हामी यसमा अझ छलफल पनि गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
यसमा मलाई पनि कस्तो लागिरहेछ भने शिक्षा र विकासलाई सँगसँगै हेऱ्यो भने अब यो एकदमै धेरै विकास भएको देख्छु कि मैले। शिक्षा र विकासको सम्बन्ध धेरै क्लोज छ र शिक्षाको परिभाषा एभ्रिडे चेन्ज हुँदै गएको छ। शिक्षाबाट के चाहियो भनेको, उपलब्धि के चाहियो भनेको त मलाई कस्तो लाग्छ भने हरेक वर्ष हामीले राम्ररी सोच्यो भने हिजो फर्केर हेर्दाखेरि आज अगाडि बढिसकेको जस्तो लाग्छ कि। हिजोको दिनमा हामीले शिक्षा भनेको खालि पढाइ लेखाइ मात्रै थियो भने आजको दिनमा शिक्षाले हामीले व्यवहारसँग जोडिरहेछौँ, शिक्षाले एसडिजीसँग जोडिरहेछौँ, शिक्षाले इन्डिकेटर राखेर पढाइरहेछौँ। त्यसले गर्दा विभिन्न मानकहरू राखेर हामीले शिक्षालाई परिवर्तन गर्दै गएको छौँ र शिक्षामा आधुनिकीकरण धेरै भएको छ कि पहिला हिजोको दिनमा त्यो आधुनिकीकरण थिएन, सीमित एरियामा सीमित ठाउँमा बसेर हामी पढ्थ्यौँ भने अहिले यहाँ बसेर मान्छेलाई शिक्षामा संसारमा के भइरहेछ भन्ने कुरो चाहिँ यो शिक्षाद्वारा नै थाहा भइरहेछ। र अहिले हाम्रो देशमा चाहिँ साँच्चै भन्यो भने अहिले शिक्षाकै विकासको लागि धेरै ठुलो अपर्च्युनिटीहरू छ, अवसरहरू छ। यो अवसरहरू कसरी आएको छ भने अब विभिन्न ठाउँमा हामीले अब हाम्रो सानो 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 अहिले यो सङ्घीय सरकार भएपछि विभिन्न ठाउँमा चाहिँ आफू आफ्नो किसिमले चाहिँ मान्छेहरूले कामहरू गर्न थालेका छन्। हिजोको दिनमा चाहिँ हाम्रो अब एउटा कुनै गाउँमा गएर गाउँको आवश्यकता के थियो भने केन्द्रीय सरकारले कहिले बुझ्न सक्थ्यो, कहिले बुझ्न सक्थेन भने आजको दिनमा त्यहीँको मान्छेले त्यो कुरो बुझेर भाषागत रूपमा भए पनि सामाजिक रूपमा भए पनि त्यो कुराहरूलाई पनि त्यहाँ इन्कर्पोरेट गरिरहेछ। त्यो भनेको मलाई के लाग्छ भने विकासको ठुलो उपलब्धि त्यही हो। किनभने पढ्न पढाउनलाई जबसम्म तपाईँले त्यही फ्रेन्डली बनाइदिनुहुन्न, त्यो वातावरण बनाइदिनुहुन्न, तबसम्म त्यो काम हुँदैन। यता करिकुलममा पनि धेरै राम्रो इम्प्रुभमेन्टहरू भइरहेछ, अब तरिकामा पनि धेरै फरक भएको छ, हिजोको पढाउने तरिका आजको पढाउने तरिका पनि फरक भएको छ, नीति नियममा पनि धेरै कुराहरू आइरहेछ होइन। संविधानले नै शिक्षाको ग्यारेन्टी गरेको छ, सबै ठाउँमा सबै तहमा शिक्षाको ग्यारेन्टी गरेको छ, स्ट्रक्चर्ड वेमा चाहिँ आइरहेछ होइन। त्यसले गर्दा यो शिक्षाको विकास चाहिँ एउटा बाटोमा आइसकेको छ। यसलाई अलिअलि अलिअलि अब यो गर्दै जाने क्रममा चाहिँ अलिअलि दायाँ बायाँ चाहिँ हुन्छ, अब त्यसपछि अब्सटेकल्सहरू आउँछन्, तर एउटा विकासको बाटोमा चाहिँ लागिसकेको छ। यसका उपलब्धिहरू पनि हामीले देखिरहेछौँ। अहिले शिक्षालाई मान्छेले व्यवसायसँग जोड्न थालेको छ र एकदम ठुलो आवाज आइरहेछ। शिक्षाको उद्देश्य भनेको कहीँ न कहीँ गएर व्यवसायसँग सम्बन्ध हुनुपर्छ। व्यवसाय भयो भने स्टेबिलिटी आउँछ, अलिअलि आफूले आफूलाई इन्कमहरू पनि हुन्छ। त्यता यो शिक्षाको विकासको बाटो आफूले आधुनिकीकरण गर्ने क्रममा कहिले चाहिँ हामी आइटीसँग जोड्छौँ, कहिले विकास विभिन्न कुराहरूसँग जोड्दै अगाडि बढिरहेछौँ र यो एउटा राम्रो छ। तर एउटा मलाई के लाग्छ भने अब हाम्रो शिक्षाको विकासको हामीले नीतिगत रूपमा व्यवहारिक रूपमा विकास गर्न खोजे पनि अहिले शिक्षाको जो वाहकहरू हुनुहुन्छ नि हाम्रा शिक्षकहरू, त्यो शिक्षकहरूलाई हामीले कन्टेक्चुअलाइज गर्न सकेका जस्तो लागेको छैन, होइन? शिक्षाको लागि आजको आवश्यकता के हो, कुन किसिमको ट्रेनिङ चाहिन्छ, कुन किसिमको क्षमता विकास गर्यो भने उहाँहरूले ट्याक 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 त्यसलाई विकासको लयलाई पिकअप गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले त्यो लय उहाँहरूले टिचरहरूले समातिसक्नु भएको छैन। विकासको लय, विकासको बाटो चाहिँ कोरिसकेछौँ, तर विकासमा दौडाउने जुन हाम्रा वाहकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अझ पनि त्यो लय समातिसक्नु भएको छैन र अलिकति हामीले मेहनत गर्नुपर्ने विकासकै बाटोमा एकदमै द्रुत गतिले लाग्ने हो भने हाम्रो जुन वाहकहरूलाई धेरै नै क्षमता विकासका कामहरू गर्नुपर्ने हुन्छ। त्यो गर्न सक्यो भने हाम्रो शिक्षा चाहिँ धेरै अगाडि बढ्न जान्छ। अब साना साना नीति नियमका कुराहरू, कार्यान्वयनका कुराहरू बिचबिचमा आउँदै जान्छ, तर ड्राइभर्सहरू राम्रो भयो भने त्यो कुराहरू आफै हटेर जान्छ। त्यो समस्या चाहिँ होला जस्तो लाग्दैन मलाई चाहिँ, त्यस्तै लाग्यो इन्द्र सर। अब
ठिक छ, म्याडमहरूको दृष्टिकोण एउटा दृष्टिकोण, एउटा भनौँ न एउटा मेन स्ट्रिमिङ एउटा पर्सपेक्टिभको रूपमा जसरी प्रस्तुत गर्नुभयो, ठिक छ। तर मलाई चाहिँ अलिकति के लाग्छ भने यो शिक्षा र विकास यो बिग एउटा न्यारेटिभ्स भाष्य जसरी स्थापित भएको छ यो विगत यो 1990s पछाडि अथवा त्योभन्दा अगाडि जब अघि सुरेश सरले भन्नुभयो जस्तै यो नेसन स्टेट बिल्डिङको प्रोसेस हुँदै जुन ढङ्गले अब पछिल्लो पृथ्वीनारायण शाहदेखि नै हजुरको यो राणाकालीन अवस्थासम्म त एउटा अवस्था रह्यो होइन, तर पञ्चायतकालीन अवस्थादेखि चाहिँ एक किसिमको भन्नुहोस् न अन्तर्राष्ट्रिय एउटा विकासको भाष्य जसरी नेपालमा भित्रियो त्यो विभिन्न माध्यमबाट भित्रियो होला होइन। अब तर त्यो चाहिँ मेरो दृष्टिकोणमा चाहिँ अलिकति म प्रब्लमेटिक हेर्छु होइन। अब एउटा मेन स्ट्रिमिङ एउटा डोमिनेन्ट डिस्कोर्सको रूपमा त्यो छ, त्यसलाई सम्मान गर्नुपर्छ, तर त्यो आफैमा नकारात्मक खराब भन्ने कुरा पनि होइन। तर त्यसले के गरिराखेको छ, त्यसको एउटा सैद्धान्तिक चिन्तन, त्यसको दार्शनिक चिन्तन, त्यसको रुट कहाँ हो भन्ने कुरामा पनि अलिकति हामीले विचार पुर्याउनुपर्छ जस्तो लाग्छ। विकास आफैमा यो चाहिँ एउटा भाष्य यस्तो भएर आयो कि यो 1950s onward चाहिँ तपाईँको त्यसले एउटा डिमार्केसन चाहिँ सिर्जना गर्यो होइन। त्यसले एउटा पश्चिमा एउटा पुँजीवादी आधुनिकीकरण चाहिँ तपाईँको विश्वभरि प्रसारित भएर जसरी आयो, नेपाल पनि अछुतो रहन सकेन। त्यो विभिन्न माध्यमबाट आयो, डोनर एजेन्सिजको माध्यमबाट आयो होला, शिक्षाको माध्यमबाट आयो होला, विभिन्न माध्यमबाट आयो। त्यसले चाहिँ एउटा भाष्य सिर्जना गर्यो र तपाईँको हाम्रो जस्तो स्थानीय आदिवासीय चिन्तन, त्यो प्रक्रिया, अभ्यास, त्यो विश्व दृष्टिकोणले जसरी विकासको अवधारणालाई अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ एकदम एक किसिमले सुसुप्त अवस्थामा रह्यो भनौँ न, त्यसलाई मार्जिनलाइज गर्यो क्या। त्यसो भएको हुनाले यो एकदमै हामीले आयातित विचार ले जसरी निर्देशित भएर विकासका योजना, कार्यक्रम, नीतिहरू त्यो बन्दै आए, अझै पनि त्यो छ। त्यसमा चाहिँ हामीले प्रश्न उठाउने बेला भएको हो कि, किनभने त्यसका उपलब्धिहरू त्यति सकारात्मक देखिएका छैनन् होइन। कतिपय अवस्थामा मानिसहरूलाई, एउटा सेगमेन्टको मानिसहरूलाई त्यसले फेरि राम्रो पनि गरेको होला, तर तपाईँको हाम्रो जस्तो परिवेशमा अहिले किन हजारौँ चाहिँ युवाहरू विदेश जाने अवस्था परिराखेको छ होइन, किन अझै तपाईँको यो 50औँ वर्ष भनौँ न यो शताब्दीौँ झन्डै शताब्दीको यो पिरियडमा किन हामी अझै पनि पछाडि परिरहेछौँ भन्ने सन्दर्भमा चाहिँ पुनर्विचार गर्नुपर्ने, पुनर्प्रश्नहरू सिर्जना गर्नुपर्ने अवस्था जस्तो लाग्छ। अब शिक्षा त्यस्तै भयो। तपाईँको 18औँ 19औँ शताब्दीमा तपाईँको युरोप अमेरिकामा विकसित भएको आम शिक्षाको प्रभाव नेपालमा जसरी आयो, 1956को तपाईँको त्यो आयोगले NNEPCले जसरी ल्यायो, त्यसले पनि त्यसको निरन्तरता अघि उषा म्यामले जसरी उठाउनु भयो नि, त्यसको निरन्तरता जसरी छ नि, त्यसले एकदमै तपाईँको अर्थपूर्ण व्यावहारिक होइन, हाम्रो होम ग्रोन शिक्षा, हाम्रो पूर्वीय चिन्तन दर्शन, हाम्रो स्थानीय ज्ञान प्रविधि सिपलाई त्यसले चाहिँ प्रवर्धन गर्न नसकेको अवस्था छ नि त होइन। त्यसकारण सन्दर्भ अनुसारको शिक्षा हुन सकेन, घोकन्ते शिक्षा भयो, पश्चिमा शिक्षा भयो, त्यो हाम्रो परिवेश अनुसार मिलेन होइन। त्यसकारण यो अलिकति म चाहिँ के भन्छु भन्दाखेरि यो अलिकति समय भयो भने रोक्नुहोस् है मलाई होइन, तर यो जुन उत्तर विकासको चिन्तनले जसरी ल्याइराखेको छ नि, यो प्लुरिभर्सको एउटा विचारधारा आएको छ होइन, त्यो आर्तुरो स्कोभरले त्यो भन्नुहुन्छ, त्यो भनेको चाहिँ एकदमै युनिभर्सलिजमको आइडिया, विश्वव्यापकताको जुन विचार सिद्धान्त दर्शन र नीति अभ्यासले जसरी निर्देशित गरिराखेको छ नि विश्व परिवेशमा विकास र शिक्षालाई, त्योबाट चाहिँ बाहिर आउनुपर्छ अब होइन। परिवेश अनुसारको शिक्षा, जस्तै अब यो आशिष कोठारी भन्नेहरूले के भन्नुहुन्छ भने यो स्वराज आफैमा विकासको अवधारणा हो, त्यो महात्मा गान्धीको अवधारणा होइन। अब नेपालमा विभिन्न तपाईँको समुदाय, स्थानीय समुदायहरूको आफ्नो आफ्नै ढङ्ग, तौर तरिका, परम्परागत विधि तौर तरिका छ विकासको ढाँचाको होइन। जस्तै नेवारमा जानुभयो भने गुठी प्रथाबाट एउटा त्यो विकासको अवधारणा नै हो त्यो होइन, शिक्षा पनि छ त्यहाँ होइन। यस्तो कुराहरूलाई हामीले प्रवर्धन गर्ने र परिवेश अनुसारको विकासको ढाँचालाई अगाडि बढाउनेतिर, त्यो चिन्तनतिर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन।
अब मैले यहीँनिर अलिकति यो डिस्कसनलाई लोकेट गर्न चाहेँ। इन्द्र सरले भनेको कुरा र उषा म्यामले भनेको कुरा अहिलेको हाम्रो नेपालको संविधानमा हेर्ने हो भने त्यो प्रिएम्बलदेखि नै छ होइन। त्यो विविधताको कुरा गरेको छ, इक्विटीको कुरा गरेको छ होइन, डाइभर्सिटीको कुरा गरेको छ, इन्क्लुजनको कुरा गरेको छ। कुरा चाहिँ आयो होइन, फोरफ्रन्टमा कुरा चाहिँ आयो। अहिलेको सायद एउटा महत्त्वपूर्ण पक्ष जुन संविधानले सुनिश्चित गरेको छ त्यो पक्षलाई हेर्दाखेरि चाहिँ अब हामीले त्यसरी चिन्तन, हाम्रो त 80 वर्षको अझ शताब्दी भन्नुभयो नि त, 100 वर्षसम्म चाहिँ हामीले त्यो खालको चिन्तन नै गरेनौँ भनेपछि त्यो 100 वर्षमा हाम्रो विचारको दृष्टिकोण पक्कै पनि तपाईँले भने जस्तो बढी हामी यो युनिभर्सलको फ्रेमवर्कमा गयौँ। तर अहिले चाहिँ संविधानले दिएका अवधारणाहरूलाई, अवसरहरूलाई लिने हो भने चाहिँ त्यो डिरेक्सनमा जान सकिन्छ कि सकिँदैन, अथवा जति हामीले 100 वर्षसम्म अनुभव गरेका असमानताहरू छन् नि होइन, विभिन्न हिसाबका असमानता छन्, भौगोलिक असमानता छन्, आर्थिक असमानता छन् होइन, हाम्रो सेवाको पहुँचमा हुने असमानताहरू छन् होइन, जमानामा हाम्रो डोरबहादुर विष्टले भनेका आफ्ना मान्छेका कथाहरू छन् होइन, र एउटा त्यसरी भाष्य निर्माण भइरहेको थियो त्यो बेलासम्म, बाहुनवादका कुराहरू छन्। त्यो सबै कुरालाई हेर्दै जाँदाखेरि चाहिँ असमानता अझै पनि एउटा ठुलो खाडलको रूपमा नेपालको विकासलाई अगाडि बढाउन नदिएको देखिन्छ होइन। एकातिर चाहिँ हामी एकदम स्थानीय स्तरमा तहमा होइन विकासको दृष्टिकोण बन्नुपर्छ भनेर लागिरहेछौँ भने अर्कोतिर यस्ता तिनी दृष्टिकोणहरूले फेरि देखिने खालका असमानताहरू दिइरहेछन् होइन। यो अवस्थामा शिक्षाको भूमिका के हुनुपर्छ? म इन्द्र सरबाटै यतातिर आएँ।
शिक्षामा पनि मैले देख्दाखेरि चाहिँ एउटा रेडिकल सिफ्ट अब चाहिँ चाहिन्छ होइन। जसरी तपाईँको यो भनौँ न पश्चिमा शिक्षालाई जोड दिने, त्यो ज्ञानको भण्डारलाई जोड दिने शिक्षा जो छ त्यसमा एउटा चाहिँ आमूल परिवर्तन चाहिन्छ जस्तो लाग्छ। जस्तै अहिले तपाईँको यो न्युजिल्यान्डहरू, अफ्रिकाहरूमा जसरी स्थानीय ज्ञान संस्कृतिको आधारमा शिक्षालाई पुनर्व्याख्या गर्ने होइन, त्यसलाई पुनर्व्यवस्थापन गर्ने, त्यसलाई त्यो स्थानीय आदिवासीहरूको उनीहरूको सेल्फ डिटरमाइन्ड होइन, सेल्फ डिटर्मिनेसनको बेसमा चाहिँ शिक्षालाई अगाडि बढाइराखेको परिवेश छ होइन। त्यो मोडल चाहिँ हजुरको नेपालमा पनि त्यो आवश्यक हुन्छ, किनभने यो बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक परिवेश भएको देश हो होइन। त्यसकारण शिक्षाले यहाँको भाषा, यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको ज्ञानको भण्डारलाई त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्नेतिर बढी जानुपर्छ जस्तो लाग्छ। त्यसको अर्थ फेरि के हो कि यो ग्लोबल एउटा ज्ञानको भण्डारलाई नकार्ने भन्ने पनि होइन, होइन। पश्चिमाहरूको पश्चिमा ज्ञान जसरी विकसित भएर आयो होइन, त्यो ज्ञानको भण्डारलाई पनि हामीले सँगसँगै लान सक्नुपर्छ। त्यसो भएको हुनाले यो एउटा बिचको बाटो कसरी हामीले अगाडि बढाउन सक्छौँ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसले त्यही ढङ्गले हाम्रो विकासको अवधारणा ढाँचालाई पनि हामीले पुनर्व्याख्या त्यो अनुसारको नीति लैजानु बनाउनु पर्ने र त्यसलाई प्रभावकारी रूपमा चाहिँ लागू गर्नुपर्ने हुन्छ।
यसमा मलाई कस्तो लागिरहेछ भने डाक्टर साहब, यो जुन छ नि, जस्तो अघि मैले भनेको थिएँ संविधानको कुरोहरू होइन र नीति नियमका कुराहरू, संविधान नीति नियम जस्तो छ नि, हाम्रो ग्राउन्ड एकदम तयार छ कि फाउन्डेसन छ नि, फाउन्डेसन एकदमै तयार जस्तो लाग्छ मलाई। तर मैले प्लानिङ कमिसनमै हेर्दाखेरि के देखेँ भने गर्नुपर्ने कामहरू हामीले राम्ररी बुझिरहेको छैनौँ कि के गर्ने। नयाँ नयाँ छ अहिले होइन, यो बुझाइ पनि, अब यो कुराहरू पनि, संविधान पनि नयाँ आएको छ होइन, यो नियम नीति नियमहरू पनि पहिला हामी के गर्यौँ भने कागज बनाउने होडबाजीमा लाग्यौँ, बनायौँ, सबै कुरा बनि पनि सकेको छ होइन। तर गर्ने मान्छेहरू जुन छ शिक्षा मन्त्रालयले त्यसलाई चाहिँ त्यसलाई अपनत्व लिइसक्नु पर्थ्यो कि, तर अझ पनि शिक्षा मन्त्रालयले के गर्छ भने 77 जिल्लालाई एउटै लेन्सले हेर्छ र 77 जिल्लामा एउटै नीति प्रवाह गर्छ। 77 जिल्लाका मान्छेहरूले त्यही नीति त सक्दैन, अहिले जुन डाइभर्सिटी छ त्यसलाई त उसले ह्यान्डल गरेको छैन। त्यसले गर्दा मन्त्रालयले जुन एउटा विभिन्न भौगोलिक, अघि हजुरले भन्नुभयो भौगोलिक विविधताहरूलाई, सांस्कृतिक विविधताहरूलाई, सामाजिक विविधताहरूलाई जुन उसले ह्यान्डल गर्नुपर्ने हो, त्यो अनुसारको प्लानिङ गर्नुपर्ने हो, त्यहाँनिर अलि अझ परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ, नभएको होइन होइन। किनभने त्यसलाई चाहिँ हामीले कन्टेक्चुअलाइज हाम्रो जुन देशको आवश्यकता छ, आधुनिकीकरणले केही पनि बिगार्दैन, तर हाम्रो देशको आवश्यकतालाई हामीले क्यापिटलाइज गर्नलाई अहिले सङ्घीयताले चाहिँ ठाउँ दिइसकेको छ। सबै लोकल मान्छेहरू जस्तो अघि हजुर गुठीको कुरा गर्नुभयो, त्यस्तै थारू जातिको एउटा कल्चर छ होइन, मधेसीको अर्को छ, मुस्लिमको अर्को छ, र सबैले आफ्नो आफ्नो ठाउँमा आफ्ना आफ्ना कथाहरू राख्न थालेका छन्, करिकुलममा राख्न थालेका छन् होइन। त्यही त यो एउटा अवसर ठुलो छ होइन। तर मैले अघि नै भने जुन वाहकहरू छन् नि, वाहकहरूले आफ्नो आफ्नो मानसिकतालाई परिवर्तन गर्न सक्यो भने, आफ्नो अलिअलि क्षमता विकास गर्न सक्यो भने, अनि हो नि यो त हाम्रो देशको लागि हो, हाम्रो बच्चाहरूको लागि हो, हामीले गर्नुपर्ने हो, अरू कसैले आएर गरिदिँदैन, हामीले सिक्ने भने विश्वबाट हो, तर गर्ने भने हाम्रै देशको व्यवस्था अनुसार, परिस्थिति अनुसार, आवश्यकता अनुसार गर्ने हो भने यो जुन कुरा हामीले ओन गर्न सक्यौँ भने नीति नियम कानुन सबै कुरालाई हामीलाई स्पेस दिएको छ। अब हामी गर्नेहरू अलिकता त्यसलाई चाहिँ हामी वैचारिक छलफल पनि चाहिन्छ होइन, त्यसलाई हामीले अपनत्व पनि लिनुपर्ने हुन्छ, त्यही अनुसार गराइमा चाहिँ लाग्नुपर्ने हुन्छ। अब विभिन्न उदाहरणहरू छन्। अब म अस्ति एउटा त्यसमा थिएँ, शिक्षालाई अब अहिले के गरिरहेको छ भने अहिले सबै पालिकाहरूले शिक्षा र विकासले जोड्दाखेरि बिल्डिङलाई बुझेको छ होइन। शिक्षा र विकासको कुरा उनीहरूलाई हामीले, मैले अहिले पनि अस्ति भर्खरै पनि एउटा कार्यक्रम हुने बेलामा के होइन, त्यहाँ त एउटा मात्रै विद्यार्थी छ, एउटा टिचर छ, एउटा चाहिँ पिउन छ, तर के गर्ने हजुर, संविधानले चाहिँ त्यसलाई शिक्षाको अधिकार दिएको छ, त्यसलाई त प्रोटेक्सन गर्नुपर्ने हुन्छ। अब पालिकाको मेयर र उपमेयरको बुझाइको लेभल चाहिँ त्यो हो। अहिले गर्न त चाहेका छन् नि तिनीहरूले होइन, उनीहरूले गर्न पनि सक्छन्, अवसर पनि छ, तर बुझाइमा अहिले त्यो शिक्षालाई विकास जोड्दाखेरि खालि भौतिक संरचना हो कि सामाजिक संरचना हो कि, यो भौतिक संरचना र सामाजिक संरचनालाई कसरी फरक पार्ने हो होइन, कसरी अब शिक्षा मन्त्रालयले त दुनियाँभरि रिसर्च गरेर मर्जिङका थुप्रो टेबल निकालिसकेका छ नि त, स्कुल कलेज मर्ज गर्ने, उच्च शिक्षामा पनि त्यस्तै हो, यो पनि त्यस्तै हो, टिभेटमा पनि त्यस्तै हो। तर अहिले गर्नलाई चाहिँ अलि उदारता जुन चाहिन्छ नि, ठिकै छ हामी मर्ज गरेर जाउँ न त, यसले गर्दा बढी फाइदा हुन्छ भन्ने त्यो उदारता चाहिँ आइसकेको छैन गर्नेहरूमा। वाहकहरूको सङ्कीर्णताले गर्दा शिक्षाको विकासमा अलिक बाधक देखिरहेको छु मैले। तर हामीसँग ग्राउन्ड चाहिँ पुरा तयार छ, हामीले गर्न चाहेको खण्डमा हामीले गर्ने मान्छेहरूले अलिकता मेन्टली रूपमा अलि उदार रूपमा गर्न सक्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ। अब यसले अलिकता बेला बेलामा कुरा हुन्छ कि यो प्राइभेट भर्सेस पब्लिकको कुराहरू चाहिँ आइरहेछ होइन, यो एउटा विवादमध्ये एउटा विवाद यो पनि छ पब्लिक भर्सेस प्राइभेटको कुराहरूमा।
तर यो पनि हामी आजको भोलि नै त्यसलाई निवारण गर्न सक्दैनौँ। अब त्यसमा हामीले बिस्तारै कसरी गर्ने हो त्यसलाई नीतिगत रूपमै मिलाउँदै जानुपर्ने हुन्छ। आज हामीले खोल्यौँ, भोलि उनीहरूले त्यत्रो लगानी गरेर बन्द गरिदेऊ भन्नु पनि भएन। सबै अब सांसदहरूले आफ्नो बच्चाले प्राइभेटमा पढाइरहेछ, त्यसलाई पनि रोक्नु भएन होइन। अब नीति बनाउने मान्छेले नै आफैले त्यसलाई प्रमोट गरिरहेछ। त्यसलाई अलिअलि त्यो कन्ट्राडिक्सनहरू छ, त्यो कन्ट्राडिक्सनहरूलाई कसरी हटाउने हो, के गर्ने हो, त्यसमा चाहिँ हामीले काम गर्न सक्यौँ भने वातावरण छ, हामीले हाम्रो अनुकूल यसलाई ढाल्न सक्नलाई अब हामी कति एक्टिभ हुन सक्छौँ, त्यसमा चाहिँ अलिक फरक पर्छ। उषाजीले के भन्नुहुन्छ यसमा?
मैले चाहिँ अब यो शिक्षा डेफिनेटली विकासको आधार हो, यो यसमा हामीले यो नकार्नै सक्दैनौँ। अघि म इन्द्रजीले भन्नुभएको कुरामा अलिकति सहमति जनाउँदै आएँ। अब डेफिनेटली हामी कहाँको अहिलेको शिक्षा के छ भने मैले अघि भन्न खोजेँ नि त्यही हो, 30औँ वर्षको मेरो आफ्नो अनुभव जोडेँ मैले। त्यति बेला हेर्दाखेरि धेरै जसो हाम्रो नेपालको शिक्षा, चाहे त्यो प्राविधिक शिक्षा होस् चाहे त्यो साधारण शिक्षा होस्, दुईटामा चाहिँ पाश्चात्य प्रभाव चाहिँ छ। तर त्यो पाश्चात्य प्रभाव भनेको के हो र त्यो पाश्चात्य प्रभावलाई, किनभने यो त ग्लोबल वर्ल्ड हो नि त, यो त मान्छे त गतिशील हुन्छ र मान्छे आफ्नो के अरे गाउँ छोडेर सहर पस्छ, सहर छोडेर अझ ऊ अर्को अर्को मुलुकमा जान खोज्छ, यसमा कसरी रोक्ने भन्ने कुरा आउँदैन। र यो त्यसैको उपज हो। अहिले हाम्रा युवा युवतीहरू प्रशस्त मात्रामा विदेशतिर जान्छन्, जाने लहर पनि छ, रोकिँदा पनि रोकिँदैन। तर अब यो किन चाहिँ उनीहरू यसरी चाहिँ यो ग्लोबल वर्ल्डमा जान्छन् भनेदेखि त्यहाँको भएका चाहिँ विविध किसिमका प्रविधिको प्रभाव हुन्छ होइन, र त्यो जुन रङ्गीन संसार हुन्छ र आय आर्जनको बाटोहरू हुन्छ, त्यो सबै हेरेर जाने हुन्। त्यसकारण त्यो पाश्चात्य प्रभावलाई हामीले नकार्न सक्दैनौँ। तर त्यो पाश्चात्य प्रभावलाई चाहिँ नेपालकै परिवेशमा हाम्रै संस्कृति, हाम्रो इतिहासलाई नमेटिने किसिमले, हाम्रो जुन वर्ग छ, हाम्रो जुन यो डाइभर्स होइन, यो जुन संस्कृति छ, त्यसलाई नबिर्सिने किसिमले कसरी शिक्षालाई चाहिँ विकासको आधारको रूपमा लाने भन्ने चाहिँ वास्तवमा बहसको विषय हो। तर बहस मात्र नभएर यो कामको विषय हो। म किन यो भने भने हामीले परापूर्वकालदेखि नै हामी यो सुन्ने र बुझ्नेमा गयौँ। र बुझ्ने भनेको के हो भन्दाखेरि व्यक्तिको फरक फरक तरिकाको बुझाइ हुन्छ होइन। सुन्ने र बुझ्ने हामी संस्कृतिबाट आयौँ र सुन्ने र बुझ्ने भन्दा बाहेक हामी गर्नेतर्फ जाँदै गएनौँ क्या। र त्यसको कारणले गर्दा अघि तपाईँको जुन तपाईँले प्रश्न ल्याउनु भएको थियो नि असमानता, यो असमानता त छ नि, असमानताको खाडललाई पनि कसरी बुझ्ने भन्ने कुरा हो। मैले असमानताको खाडललाई बुझ्ने र अर्को व्यक्तिले बुझ्ने त्यो असमानताको खाडल फरक हुनसक्छ। त्यही असमानताको खाडललाई पूर्णको लागि जुन गर्नुपर्ने चाहिँ क्रियाकलापहरू हो, त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ कि भन्ने जस्तो मलाई लाग्छ। जस्तो उदाहरणको लागि हामीले शिक्षा र विकासलाई जोड्दाखेरि अबको शिक्षा कस्तो त भन्ने खालको कुरा त छलफल होइन गर्नु परिसक्यो क्या। अबको शिक्षा कस्तो भनेदेखि अबको शिक्षा रोजगार उन्मुख हुनु पर्यो। रोजगार उन्मुख शिक्षा हुने बित्तिकै त्यो प्रविधिसँग पनि जोडिन्छ, त्यसले संसारभरि भएका परिवर्तनसँग पनि जोडिन्छ र डेफिनेटली अब त्यो आफ्नो यो हाम्रो देश र अर्को देश र त्योभन्दा अझ परका देशहरू जाने हो भने त्यहाँ फरक फरक होलान्, तर कमसेकम एउटा धागो, एउटा होइन त्यो देखिने बाटो त हुन्छ। उसले यो देशका जनताले, युवा युवतीहरूले चाहिँ के रहेछ त भोलिको मेरो भविष्य के भन्ने कुरा देख्छन् र त्यो एउटा भयो भने उनीहरूले जागरुक हुन्छन्, त्यही अनुसारको शिक्षा लिन्छन्। अनि रोजगारमुखी शिक्षा हुने बित्तिकै त्यहाँबाट आय आर्जन हुन्छ। आय आर्जन हुनु भनेको आर्थिक समृद्धि, व्यक्तिको आर्थिक समृद्धि हुनु भनेको त डेफिनेटली यो त समाजको लागि पनि उसले योगदान गर्छ, उसले देशलाई पनि योगदान गर्छ। त्यसकारण शिक्षा र विकासको बिचको जुन कडी छ त्यो भनेको चाहिँ रोजगार उन्मुख शिक्षा हो। तर त्यसलाई चाहिँ हामीले ग्लोबल वर्ल्डलाई, हामीले यो विश्वव्यापी कुराहरू जुन छ, विश्वव्यापी भएका परिवर्तनहरू जुन छ, त्यसलाई चाहिँ बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ। किनभनेदेखि प्रविधिका विश्वास छन्, अब अहिले 21st century skills भन्छन् होइन, के अरे 4.0 इन्डस्ट्री भन्छन्, अनेक कुराहरू आएका छन् भनेपछि। र हाम्रै पनि अब यहाँ देशमा अहिले हेर्ने भने अहिले जे रोजगारी छ त्यो रोजगारीको पाटो त अबको 10 र अबको 20 वर्षमा पुरै चेन्ज हुन्छ। किनभनेदेखि अब हामीलाई त्यो काम गर्ने सिकर्मी, यस्ता टेबल बनाउने सिकर्मी हामीलाई चाहिँदैन। त्यो चाहिँ यहीँ बसेर चाहिँ टक्क लाएर होइन कम्प्युटरले चाहिँ एड गरेर डिजाइन गरिदिने खालका मान्छेहरू चाहिन्छ। भनेपछि त्यस्तो खालकोमा चाहिँ रोजगार उन्मुख शिक्षा बनाउनलाई कसरी जाने ताकि चाहिँ शिक्षाले साँच्चै नै विकासको आधारको रूपमा काम गरोस् भनेर बहस मात्र गर्ने होइन, चाहिँ काम गर्ने बेला चाहिँ आइसकेको छ। मैले यही भन्दै गर्दा दुईवटा कुरा अर्को थप्न खोजेँ। एउटा चाहिँ अहिलेको हामीले पाठ्यक्रमहरू हेऱ्यौँ भने चाहे त्यो साधारण शिक्षाको होस्, चाहे त्यो चाहिँ प्राविधिक शिक्षाको होस्, चाहे त्यो विश्वविद्यालयकै शिक्षाहरूको होस्, त्यो पाठ्यक्रमहरू साह्रै पुराना छन् क्या। मैले पुरानो भन्दै भन्दै गर्दाखेरि चाहिँ कति छिटो छिटो पाठ्यक्रम परिवर्तन हुने होला।
हाम्रो देशको शिक्षा प्रणालीको नियम होला प्रत्येक 5 वर्षमा परिवर्तन गर्ने भन्ने होला, तर अब के हामी 5 वर्ष कुर्ने त? यसरी चाहिँ विश्वव्यापी परिवर्तन हुँदा पाठ्यक्रमलाई कति छिटो परिमार्जन गर्ने, कति छिटो अपडेट गर्ने, ताकि हाम्रा युवा युवतीहरूले, हाम्रा देशका होइन के अरे केटाकेटीहरूले होइन, बालबालिका युवा युवती अब वयोवृद्धले पनि पढिरहेको हुन्छन्, सबैले चाहिँ रोजगार उन्मुख, रोजगारमुखी र यो जुन छ यो आधुनिक शिक्षा चाहिँ उनीहरूले प्राप्त गरून् भन्नेमा गयौँ भने चाहिँ शिक्षा र विकासको बिचको दूरी चाहिँ एकदमै राम्रो हुन्छ भन्छु म चाहिँ।
अब मैले समराइज गरेँ, इन्द्र सरको पर्सपेक्टिभ चाहिँ अलिकति हामी अटोनोमस स्वतःस्फूर्त रूपमा विकासलाई र शिक्षालाई हेऱ्यौँ भने त्यसले असमानता ग्याप गर्छ भन्ने लाइनमा बुझ्न सकिन्छ भने उषा म्यामको पर्सपेक्टिभ चाहिँ हामीसँग प्रशस्त ग्राउन्ड छ समानता र समावेशी विकास र शिक्षा क्लेम गर्न संविधानले, तर त्यसलाई हामीले उचित हिसाबबाट गर्न सकिराखेका छैनौँ। उषा म्यामले के जोड्नुभयो, अबको समाज भनेको एकदम टेक्नोलोजीको हिसाबमा होइन, बजारको हिसाबमा, व्यवसायको हिसाबमा, कामको हिसाबमा, पेसाको हिसाबमा धेरै फरक भइराखेको छ। हामीले पहिलाकै जस्तै हिसाबबाट शिक्षालाई लियौँ भने यसले झन् असमानता बढाउने हो, समानता घटाउँदैन भन्ने हो। अब यिनी कुराहरूलाई मध्यनजर राखेर उषा म्यामले भनेकै लाइनमा जाँदाखेरि चाहिँ हामी सुन्छौँ, हामी बोल्छौँ, हामीले काम कम गर्छौँ होइन। काम गर्दै जाने हो भने पनि असमानताहरू हट्छ। अब असमानतालाई हेर्ने विभिन्न दृष्टिकोण होला होइन, सामाजिक, आर्थिक, भौगोलिक हिसाबबाट होला, तर हामी चाहिँ अहिले एक घन्टाको कार्यक्रममा डिटेलमा हामी नगएर यसलाई चाहिँ म अलिकति कतातिर जोड्न चाहेँ भनेपछि एकातिर हामीसँग फाउन्डेसन बनिरहेछ होइन, जुन समाज आफैमा पनि त्यो त्यतातिर अग्रसर छ, त्यो असमानतालाई घटाउनुपर्छ भनेर। राज्य पनि एकातिर लागिरहेछ होइन, राज्यले स्पेस पनि दिएछ आदिवासी जनजाति होइन, रैथाने ज्ञान सिप प्रविधिलाई पनि स्पेस पनि दिइरहेछ। भनेपछि त्यो स्पेसमा फेरि त्यहाँ गर्ने कुरै आयो कि कसले गर्ने त भन्ने कुरा एकातिर आइरहँदाखेरि अर्कोतिर चाहिँ धेरैजसो हामीले यो पब्लिक स्फियर अफ लाइफमा सुन्ने कुरा चाहिँ राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरताले गर्दाखेरि हुनुपर्ने जस्तो विकास भएन, हुनुपर्ने जस्तो शिक्षा भएन भन्ने हुन्छ। म एउटा सानो उदाहरण दिन्छु। अस्ति म पब्लिक बस चढेर आइरहेको थिएँ यता के भन्छ गौशालाबाट, सातो बाटोमा झरेँ, बेलुका 8:30 बजेको थियो, सरी 7:30 बजेको थियो, रातो बत्ती बलेको थियो त्यो जेब्रा क्रसिङमा बाटो हिँड्नेमा है, रातो बत्ती बल्यो, लगभग 2 2.5 मिनट जति बढ्यो। त्यहाँ जति पनि मान्छेहरूले बाटो काट्नुभयो होइन, रातो बत्तीमै काट्नुभयो, गाडी आएको थिएन ठिक छ, तर बत्ती त बलेको छ नि। मैले आफैले आफैलाई प्रश्न गरेँ कि हामीले के पढाएर रहेछौँ त होइन। बेलुका हिँड्नु भएको छ त्यो उहाँहरूको त्यो लगाएको हिसाबबाट होइन, हिँडेको हिसाबबाट पनि उहाँहरू बेसिक शिक्षा त पाउनु भएको छ है। रातो बत्तीमा हामी बाटो काट्न हुँदैन भन्ने त अहिले त हाम्रो कक्षा 1 को बाबु नानीहरूले पनि सिक्नुहुन्छ, खोइ त फलो गरेको होइन। हामी चाहिँ राजनीतिक अस्थिरीकरण भयो भन्ने हिसाबबाट राजनीतिक संयन्त्रलाई ब्लेम गर्दै गयौँ। अर्कोतिर चाहिँ हाम्रो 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 त्यो सिटिजनसिपको रेस्पोन्सिबिलिटी हुन्छ नि, हामीले पुरा नगरे हो कि त। अहिलेको शिक्षामा जाँदै गर्दाखेरि हामीले राइट मात्रै खोज्यौँ, रेस्पोन्सिबिलिटी पुरा नगरेर यो असमानता बढ्या हो कि होइन, अथवा साँच्चीकै यो राजनीतिक अस्थिरता नै मुख्य कारण हो कि के कारण हो होइन। जस्तो भनौँ न, अस्ति एउटा तिनकुनेकै आन्दोलनमा अलिकति एग्रेसिभ भइदियो होइन, मान्छेहरू नै त्यहाँ कजालिटी बढ्यो होइन। हामीले एकातिर्फ मात्रै हेऱ्यौँ कि राजनीति प्रणालीलाई मात्रै हेरिरहेछौँ, राजनीति प्रणालीलाई मात्रै दोष दिइरहेछौँ, साँच्चीकै के हाम्रो राजनीति प्रणाली ध्वस्तै भयो त? उषा म्यामबाट सुरु गरेँ।
अब तपाईँले यो कुरा राख्दै गर्दा मेरो दिमाग अलिकति केमा गयो भने हामी के सधैँ शिक्षाको कुरा गर्दा स्कुलकै शिक्षा, विश्वविद्यालयकै शिक्षा, तालिम केन्द्रकै शिक्षालाई मात्र भन्ने हो कि व्यवहारिक शिक्षालाई पनि भन्ने भन्ने कुरा आउँछ। किनभने हामी त त्यही समाजका उपज हौँ नि त। हामीले सिक्ने भनेको त सानो बेलामा केटाकेटीसँग खेल्दाखेरि होइन, साथीभाइहरूसँग खेल्दाखेरि सिक्छौँ, परिवारसँग सिक्छौँ होइन त। त्यसकारण यी सबै कुरामा चाहिँ हाम्रो व्यवहारिक शिक्षा कस्तो छ, हामीले स्कुललाई मात्र दोष दिएर पनि भएन, यो पाठ्यक्रमबाट सिक्ने कुरा पनि होइन, यो लिखित पाठ्यक्रमबाट सिक्ने कुरा होइन यो, किनभने पाठ्यक्रम त घर घरमा हुन्छ, सबैसँग हुन्छ, सबैको संस्कृतिमा हुन्छ, तर लिखित पाठ्यक्रमबाट सिक्ने कुरा चाहिँ यो होइन जस्तो लाग्छ। र त्यो यसो यो चाहिँ मैले यो किन यसरी बुझ्छु भन्दाखेरि चाहिँ हामीले आमाबाट सिक्छौँ, बुवाबाट सिक्छौँ, हाम्रो छरछिमेकी साथीभाइहरूबाट हामीले सिकिरहेको हुन्छौँ। तर हामीले यसरी केलाएर हेर्दाखेरि अलिअलि वितृष्णा पनि लाग्छ, हामी कहाँ छौँ त फेरि यो चाहिँ आफू राम्रो र अरू नराम्रो भने होइन, हामी सबै नै त्यही उपजमा छौँ र कतै न कतै हिसाबले हाम्रो व्यवहारिक शिक्षामा पनि केही चाहिँ त्रुटि हो कि भन्ने जस्तो लाग्छ। र त्यो गर्दाखेरि अब हामीले राजनीतिक अस्थिरतालाई ल्याउने कि सरकारी संयन्त्रलाई ल्याउने कि, हामी सबै त त्यही उपज हौँ नि त। हामी राजनीतिमा गएका हामी राजनीतिकर्मीहरू पनि त्यही समाजका उपज हौँ, हामी सरकारी संयन्त्रमा भएका शिक्षकहरू हामी सबै नै, हामी सबै नै त्यही समाजका नै उपज हौँ। भनेपछि हाम्रो जुन व्यवहारिक शिक्षा छ, घरैबाट सुरु हुने शिक्षा, समाजबाट सुरु हुने शिक्षामै पनि वास्तवमा भन्यो भने व्यापक परिवर्तन हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यो सोचमै परिवर्तन हुनु पर्यो। अहिलेको सोच चाहिँ खालि यो देशले के दियो, देशमा के भयो, यहाँनिर यो भएन, त्यहाँनिर त्यो भएन, उसले गर्दैन भन्ने भन्दा पनि आफूले चाहिँ कसरी गरेका छौँ त, मैले कसरी योगदान गर्न सक्छु र कसरी गरिरहेको छु र मेरो चाहिँ यो विकासमा चाहिँ मेरो योगदान के हो भन्ने खालको हो। र यो कुरालाई वास्तवमा हामी सबैले बुझ्न जरुरी छ। अब यी सबै जति जति सबै कुराहरू हुन्, अघि हामीले आन्दोलनका कुरा ल्यायौँ, यो ल्यायौँ, यस्ता त एउटा दुईवटा एनेक्डोटहरू हुन्, त्यस्ता खालका कुराहरूमा पनि वास्तवमा हाम्रो व्यवहारिक शिक्षाकै त्रुटिहरू चाहिँ देख्छु मैले चाहिँ। अनि व्यवहारिक शिक्षाकोलाई हामीले सुधार्ने भनेको स्कुलले मात्र हुँदैन। त्यसकारण समुदायमा यस्ता खालका शिक्षाका कुराहरू हुन् पनि। खोइ त पहिला पहिलाका अघि हाम्रो डाक्टर साहबले कुरा लिएर आउनुभयो होइन, हाम्रो चौधरी थारूहरूकोमा भलमान्साहरू हुन्छ। भलमान्सा शिक्षाको लागि एकदमै त्यो मुख्य कुरा हो। त्यस्तै गरेर नेवारहरूमा गुठीका कुराहरू भयो, राईहरूमा सबै समुदायको आफ्नो आफ्नो जुन छ नि होइन, जस्तो मदरसाहरू भयो, ती सबैलाई हामीले फर्मलाइज गर्नेतर्फ चाहिँ हामी जान थाल्यौँ। तर त्यहाँबाट प्राप्त हुने इन्फर्मल शिक्षाहरू जुन छ, नन फर्मल शिक्षाहरू जुन छ, त्यो शिक्षाहरूलाई चाहिँ हामीले बिर्स्यौँ क्या। त्यसकारण त्यो समुदायबाट प्राप्त हुने शिक्षाहरू पनि असाध्यै महत्त्वपूर्ण शिक्षा हो भने जस्तो मलाई लाग्छ। त्यसले चाहिँ त्यो पनि विकासको लागि एकदम कडी हुन आउँछ यो, किनभने त्यहाँबाट आएका व्यक्तिहरू नै, त्यहाँबाट आएका जनमानस नै हाम्रो यो औपचारिक शिक्षामा प्रवेश गर्ने जमात हुन्। त्यसकारण यसलाई कसरी जोडेर हेर्ने भन्ने चाहिँ अब अलिकति चिन्तनको, अलिकति मननको विषय पनि हो कि जस्तो लाग्छ मलाई।
मलाई पनि त्यस्तै लाग्छ कि यो कस्तो भने मैले यसो सम्झिँदै जाँदाखेरि एउटा इभेन्ट आफूसँग भएको एउटा घटना सम्झिन्छु कि हामीले भेकेसन हुन्थ्यो कि भेकेसनमा मेरो बुवाले के गर्नुहुन्थ्यो भने हामी सबै बच्चाहरूलाई गाउँ पठाइदिनुहुन्थ्यो। गाउँमा गएर हामी बस्थ्यौँ कि ग्रान्ड फादरसँग बस्थ्यौँ, ग्रान्ड फादर ग्रान्ड मदरसँग। अनि उहाँहरूसँग बस्ने बेलामा जाडोमा बेलुका बेलुका त्यो गाउँको चलन थियो कि त्यो आगो बालेर बस्ने, अनि बच्चाहरू सबै नाति नातिनाहरूलाई चारैतिर बसाल्ने। अनि हजुरबुवा बस्दाखेरि हजुरबुवाले के के प्रश्न गर्नुहुन्थ्यो कि त्यो प्रश्न गर्ने क्रममा चाहिँ उहाँले अब त्यो कहिले रामायणसँग जोड्ने, कहिले केसँग जोड्ने, म्याथसँग जोड्ने, साइन्ससँग, त्यो सबैमा चाहिँ एउटा साइन्स जोडिएकै हुन्थ्यो कि गणित पनि थियो, साइन्स पनि थियो, व्यवहार पनि थियो, समाज पनि थियो। उहाँको प्रश्नबाटै सबै कुरा हामीले चाहिँ त्यहाँ छलफल हुन्थ्यो कि। अनि तिमीले यति यति जोड्यो भने यति के हुन्छ, यति मल्टिप्लाई गर्यो भने के हुन्छ, यो टेबल के हुन्छ भन्ने कुराहरू जुन एक घन्टामा हामी जुन नाति नातिनाहरूले एक अर्काले बोल्थ्यो नि, त्यसबाट धेरै सिकाइ हुन्थ्यो, त्यो पढ्नै पर्दैन थियो कि। अनि हिजो अस्तिको घटना चाहिँ मेरो घरमा अब एउटा चाहिँ हजुरबुवाको घटना थियो भने अर्को चाहिँ मेरो नातिको घटना भनेको उसँग यसरी बसिरहेको थिएँ होइन। अनि खाना खाने बेला भयो, स्न्याक्सहरू थियो टेबलमा, मैले चाहिँ यसरी पिकअप गरेँ कि अनि खान्छु भनेर। अनि उसले के भन्यो भने मा नो, म वासमा हात धोएर आउँछु नि त्यसपछि खान्छु रे। पछि उसले मलाई सिकायो कि म एकछिन खाइहाल्छु नि त भने, तर हजुरले भने जस्तै उसलाई थाहा छ रातो बत्ती बलेपछि हिँड्नु हुँदैन, हात धोएर। मलाई पनि थाहा छ नि, मैले सिकाएको हात धोएर खानुपर्छ भनेर, तर खाने बेला म त्यसै खाइरहेको छु, उसले चाहिँ हात धोएर आउँछु अनि खान्छु भनेर उसले सिकिसकेको रहेछ। त्यसैले सिटिजन्स रेस्पोन्सिबिलिटी जुन छ नि, धेरै ठुलो कुरो हो, धेरै नै ठुलो कुरो। अघिदेखि मैले भन्न खोजेकै त्यही हो। टिचरहरू छन्, टिचरहरूले सबै सिकेका त छन् नि, सबै पढेलेखा छन्, सबैले हामी सबै जानेका छैनौँ नि, सबै जानेका छौँ। तर हामीले डेलिभर के गर्न सकेका छौँ, हामीले कतिको हाम्रा नीति नियमलाई बुझ्न सकेका छौँ र त्यसलाई अब कमिट गर्न सकेका छौँ। म यसै अनुसार काम गर्छु, मैले समाजमा दिनुपर्ने मेरो कर्तव्य हो, मैले पढेर मात्रै हुने होइन, मैले दिएर मात्रै मेरो कर्तव्य पुरा हुन्छ भन्ने कुरा जुन एउटा हरेक मान्छेले यो कुरो बुझ्न थाल्यो भने जो जहाँ छ, सानो ठुलो केही पनि हुँदैन। एउटा सानो प्राइमेरी स्कुलको टिचर पनि उसले पनि धेरै कुरा दिन सक्छ, एउटा कलेजको टिचरले पनि धेरै दिन सक्छ, टिभेटले पनि दिन सक्छ, किसानले दिइरहेछ। साँच्चै भन्यो भने किसानले देशलाई केही न केही दिइ नै रहेछ। त्यसले त्यो कुनै पिएचडी गरेको छैन, तर हिज मतलब धेरै नै ज्ञानी छ। गाउँमा गएर हेऱ्यो भने हाम्रो महिला स्वयंसेविकाहरूले धेरै दिइरहेछ, दिएको छ तिनीहरूले होइन। तर अब राजनीतिक कर्मीहरूले दिएका छैनन् भन्दा पनि अब उनीहरूले हामीलाई संविधान दिएको छ, हामीलाई नीति नियम। विवादको बिचमै विकास हुन्छ, विकास र विवाद सँगसँगै जान्छ। त्यसले गर्दा राजनैतिक विवाद छ, त्यसको बेनिफिट हामीले लियौँ भने हामीले केही गर्न सक्दैनौँ। राजनीतिक विवाद छ त्यो आफ्नै ठाउँमा छ, तर हाम्रो जिम्मेवारी जुन छ नि, हामीले हाम्रो जिम्मेवारी अनुसार काम गर्दै गयौँ भने देशको नीति नियम र संविधानले हामीलाई रोकेका छैन, हामीले विकास गर्न सक्छौँ। र यो अहिलेको अवस्थामा मैले फेरि पनि म पोजिटिभ नै छु, धेरै पनि मैले गर्न सक्ने अवस्था धेरै देखेको छु होइन, हुन सक्ने। तर हामीलाई अर्को के भइरहेछ भने एउटा हाम्रो कमजोरी नै भन्नु पऱ्यो, हामी छिटो ग्लोबलाइज हुन खोजिरहेछौँ कि छिटो छिटो एकदमै। कहाँ उता युकेमा यस्तो भयो, ल हामीले नि गर्न सकिहाल्छौँ नि, युएसमा यस्तो भयो, ए बाबा हामीले किन युएस युकेमा, हाम्रो कर्णालीमा के हुनसक्छ त्यही गरौँ, हामीले मधेसमा के हुनसक्छ पहिला त्यही गरौँ। स्लोली जुन विकास त स्लो नै हुन्छ, स्लो त ओभरनाइट हुँदैन। त्यसले गर्दा हामीले त्यहाँको नियम कानुन ल्याएर यहाँ इम्पोज गर्दाखेरि न हाम्रो टिचर प्रिपेयर हुन्छ, न हाम्रो नीति नियम कानुन प्रिपेयर हुन्छ, न हामी प्रिपेयर हुन्छौँ। अनि त्यसले गर्दा अलिकति भद्रगोल चाहिँ भइरहेछ होइन। त्यो अघि हजुरले भनेको, डाक्टर इन्द्रले भनेको कुरामा म एग्री गर्छु। एकदम रातोरात हामी आधुनिकीकरणका सपना हेरेर हाम्रा बच्चाहरूमाथि जुन लाद्ने काम गरिरहेछौँ नि, त्यो लाद्ने काम नगरे पनि हुन्छ। अब सबभन्दा ठुलो कुरो के हुन्छ भने अङ्ग्रेजी भाषा। अहिले शिक्षाको विकासको सबभन्दा ठुलो इन्डिकेटर मान्छेले के भनेको छ भने स्कुलमा अङ्ग्रेजीमा पढाउँछ कि पढाउँदैन, कन्टेन्ट पढाउँछ कि पढाउँदैन, त्यो पनि इम्पोर्टेन्ट छ। भाषा त कहाँ हुन्छ र, भाषा त अब त्यहाँ अहिले पनि म ब्याङ्कक जान्छु, ब्याङ्ककमा उनीहरूलाई यस नो मात्रै आउँछ, त्योभन्दा बढी आउँदैन होइन। त्यसले तर विकासमा हामीभन्दा धेरै अगाडि बढिसकेका छन्। तर यो केही केही कुराहरू हाम्रोमा छ अलिकता, हामी अब लिस्ट डेभलप्ड कन्ट्री भएर पनि होला, हाम्रो सोच त्यस्तो होला, उता भयो हामी भएनौँ, हामी छिटो स्पिडमा जानुपर्छ भन्ने होइन। हाम्रो जुन आधार छ त्यही आधारको बेस बनाएर त्यसमा स्टेप बाई स्टेप हामी के गर्न सक्छौँ भनेर गयौँ भने हाम्रो बच्चाहरूले पनि त्यो स्पिड समात्छ। र व्यवहारिक ज्ञानमा त उषाजी म एकदमै एग्री गर्छु, हाम्रो घरमै धेरै व्यवहार भरेको छ। बच्चाहरूलाई हामीले घरमै भइरहेको कुरा बुझाउन सक्यो भने ऊ स्ट्रङ पनि हुन्छ र ऊ एकदम अगाडि बढेर आउन पनि सक्छ। डाक्टर साहबले के भन्नुहुन्छ?
हस् हस् हस्, मैले यसमा अलिकति हजुरहरूकै कुरामा अलिकति थपेँ होइन। सुरेश सरले उठाउनु भएको कुरा चाहिँ मोर यो इनइक्वालिटी होइन र सोसाइटी किन ट्रान्सफर्म हुन सकिराखेको छैन अहिले होइन। ट्रान्सफर्मेसन इन the sense अब यो हाम्रो माइन्डको ट्रान्सफर्मेसन, हाम्रो सोसाइटीको ट्रान्सफर्मेसन, फिजिकल ट्रान्सफर्मेसन होला, डेभलपमेन्ट भनौँ, सो कल डेभलपमेन्ट भन्छु है म चाहिँ। अब यो डेभलपमेन्ट यो कतिपय अवस्थामा चाहिँ अब यो विनष्टकारी पनि छ क्या यो। त्यसकारण यो चाहिँ अलिकति हामीले, म चाहिँ कुन चिन्तनबाट हेर्छु भने यो शिक्षा आफैले हामीलाई अथवा एडल्ट्सहरूलाई, चिल्ड्रेनहरूलाई, हाम्रो युनिभर्सिटीसम्मकै शिक्षा यस्तो भइदियो कि त्यसले मानिसहरूमा चेतना निर्माण भन्दा पनि भएको एक्जिस्टिङ ज्ञानलाई घोक्ने, कण्ठ गर्ने, थिङ्क गर्ने भन्दा पनि घोक्ने, कण्ठ गर्नेतिर लग्यो क्या। जसको कारणले मान्छेले त्यो वैकल्पिक सोचाइ होइन, त्यसलाई सृजनात्मक सोचाइ, वैकल्पिक सोचाइ होइन, फरक ढङ्गले हेर्ने, विचार गर्ने, क्वेसन गर्ने, चिन्तन गर्ने शिक्षा नै हुन सकेन। त्यो भइसकेपछि तपाईँको के हो भने के हो जस्टिस, के हो इन्जस्टिस होइन, के नराम्रो, के नराम्रो, के गर्नुहुने नहुने होइन, के पसिमा के कुरोले मलाई थिचिराखेको छ, मैले के भारी बोकिराखेको छु, वैचारिक भारी बोकेको छु कि अथवा कसो के भइराखेको छ होइन, आफूमाथि भएको अन्याय उसले त्यो खोट्याउनै सकेन, मूल्याङ्कन गर्नै सक्दैन क्या। त्यसकारण त्यो चेतना दिने शिक्षा है, त्यो एउटा भनौँ न, यो युर्गन हबरमासले भने जस्तो अघि सरले उठाउनु भएको थियो, त्यो पब्लिक स्फेयरको कुरा छ नि होइन। पब्लिक स्फेयरमा चाहिँ एउटा पब्लिक मास एउटा क्रिएट नभएसम्म समाज रूपान्तरण हुँदैन। जस्तै अहिले राजनीतिक पार्टीमा भएको पनि त्यही त हो नि होइन। सबै झोले भइसकेपछि त होइन, लम्पट भइसकेपछि त के गर्छ भने केपी ओलीले जे भन्यो त्यही बोक्छ त, त्यसलाई आलोचनात्मक रूपले त सोच्दैन। शेरबहादुर देउवाले जे भन्यो त्यही बोक्छ उसले त। त्यसो भइसकेपछि त्यो आलोचनात्मक क्षमता भएको मानिसहरूको समूह सिर्जना नभइन्जेलसम्म त्यसले त्यही अनुसारको नीति पनि बन्दैन, राजनीतिक पार्टीमा पनि रूपान्तरण हुँदैन, अनि त्यसले गर्दा अन्ततोगत नीतिगत रूपान्तरण पनि हुँदैन र देश परिवर्तनतिर जाँदैन जस्तो लाग्छ। त्यसो भएको हुनाले यहाँनिर चाहिँ अब त्यो मास सिर्जना गर्ने होइन, जसरी अब चुनावकै बेलामा पनि त हामी हेर्न सक्छौँ नि त होइन, त्यो क्रिटिकल मास भएको ठाउँ जस्तै काठमाडौँ धरानहरूमा अहिले अलिकति बालेनहरूलाई उनीहरूले त्यो होइन फरक दृष्टिकोण अनुसार छाने नि त। अब कति गरे त्यो विश्लेषणको विषय होला होइन, अब त्यो विवादकै विषय पनि होला। तर म चाहिँ त्यो किन त्यो भयो भन्दाखेरि चाहिँ त्यो पब्लिक मासले त्यसरी फरक विचार अनुसार फरक मान्छे छान्यो र त्यो एउटा अलिकति नयाँ परिवेशमा होइन फरक ढङ्गले त्यो चाहिँ सोसाइटी अगाडि बढ्न खोज्यो है भन्ने जस्तो लाग्छ क्या। त्यसो भएको हुनाले त्यो त्यस्तो शिक्षा आवश्यक छ, अनि मात्रै त्यसले यो ट्रान्सफर्मेटिभ इनिसिएटिभ सहितको विकास होइन भनौँ न, त्यसलाई समाज रूपान्तरणमा सकारात्मक दिशामा लैजाने कुरामा चाहिँ त्यसले सपोर्ट गर्छ होला होइन। अब यो अब समय कति छ, यो असमानतालाई हामीले कसरी हेर्ने होइन। असमानता चाहिँ एउटा असमानता चाहिँ तपाईँको that is there क्या, त्यो हुन्छ नै, त्यो एस्क्राइब्ड हुन्छ अथवा त्यो एक्वायर्ड हुन्छ, ती हुन्छ, त्यो जन्मजात रूपमा पनि असमान हुन्छ, हामी आफै असमान छौँ होइन, त्यही हो विविधता होइन। तर असमानतालाई अर्को दृष्टिकोणले एउटा समाजले निर्माण गरेको असमानता कसैले अवसर पाउँछ कसैले पाउँदैन होइन, कसैलाई उपलब्धता हुन्छ कसैलाई हुँदैन भन्ने खालको असमानता अर्को असमानता हो। त्यो असमानतालाई तपाईँको त्यसले इन्जस्टिस क्रिएट गरेको छ होइन, पावरको भिन्नता छ, शक्तिको भिन्न छ, त्यो इम्ब्यालेन्सले गर्दा त्यहाँ असमानता छ, कोही न्यायपूर्ण जीवन बिताइरहेको छ कोही छैन होइन। नेपालको संविधानले त्यसलाई एड्रेस गर्न खोजेको छ तर इम्प्लिमेन्ट हुन सकेको छैन, म्याडमहरूले भनिसक्नुभयो होइन। त्यसकारण त्यो असमानतालाई तपाईँको समानतातिर लाने भनेको पनि त्यो क्रिटिकल मास नभइकन सम्भव छैन। क्रिटिकल मासले एडभोकेट गर्छ, त्यसले पोलिसी चेन्ज ल्याउँछ होइन, बिस्तारै होला त्यो, त्यसले समय लिएला होइन, त्यस पछाडि मात्रै समाज रूपान्तरणतिर जान्छ भन्ने चाहिँ अवधारणा हो, त्यस्तो जस्तो लाग्छ मलाई होइन। अब यो व्यवहारमा त्यसको रूपान्तरण त अब गाह्रो होला होइन, अलि सैद्धान्तिक दृष्टिकोण पनि भयो होला।
अहिले यही क्रिटिकल मासकै कुरालाई जोड्दै जाँदाखेरि अहिलेको युवाहरूमा जति पनि वितृष्णा देखिन्छ नि त होइन, एउटा वितृष्णा अघि उषा म्यामले भने जस्तो उनीहरूको आय आर्जनसँग सम्बन्धित कुरामा देखिँदो रहेछ होइन।
तर
अब आय आर्जन पनि कति हुने त, कुन खालको लाइफस्टाइल बिताउने, त्यो युवाहरू त यति धेरै एम्बिसियस हुन्छ कि यति धेरै महत्त्वाकाङ्क्षी हुन्छ कि जति कमाए पनि पुग्दैन, नेपालमा जति कमाए पनि पुग्दैन। एउटा वितृष्णा, युवाहरूको वितृष्णा अर्थ उनीहरूको इन्कमसँग जोडिएको रहेछ। अर्को वितृष्णा चाहिँ उनीहरूले त्यो इक्वल एक्सेस टु अपर्च्युनिटी छ नि, त्यो पाउँदो रहेनछ होइन। मेरो को छ र यहाँ, अर्को एउटा न्यारेटिभ त्यसरी बनाएर रहेछ कि मलाई कसैले केही गर्दैन, मैले गर्न सक्ने यही हो, बरु म जहाँ गए पनि होइन, सके अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नसके मिडल इस्ट होइन, एटलिस्ट त्यहाँ मैले काम गर्न त पाउँछु र कामको वेज यहाँ कमाएको भन्दा उता कमाएको हाई हुन्छ। अर्को वितृष्णा चाहिँ युवाहरूको त्यहाँ रहेछ। अर्को तृष्णा भने के रहेछ भने अलिकति कमायो भने अब माइन्डसेट, एउटा घर बनाउँछु, एउटा होइन मोटरसाइकल किन्छु अथवा साइकल किन्छु अथवा गाडी किन्छु, स्थिति हेरेर त्यति सपनाको लागि विदेशिएको छ क्या होइन। केही तृष्णा र केही वितृष्णाहरू
मैले यहाँ केही थपौँ त डाक्टर साहब?
थपाउनु हजुर।
यो मलाई चाहिँ के लाग्छ भने अघि उषाले पनि उठाउनु भयो यो बेरोजगारीको समस्या, रोजगारी निर्माण गर्ने शिक्षाको कुरा म्याडमले उठाइरहनु भएको थियो नि होइन। हो, there are अब त्यो पुस फ्याक्टर, पुल फ्याक्टर्सहरू थुप्रै छन् होइन। त्यो एउटा कम्प्रिहेन्सिभ एनालिसिसको विषयवस्तु पनि होला त्यो होइन, युवाहरू किन बाहिर जान्छ होइन। अब भन्छ त्यो जेनरल न्यारेटिभ छ होइन, राज्यले चाहिँ रोजगारी सिर्जना गर्न सकेन, हाम्रो शिक्षा हुन सकेन होइन, त्यस कारण युवाहरू बाहिर जान्छन् होइन। बाहिरको एउटा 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 भन्नुहोस् न एउटा त्यो क्यापिटलिस्ट होइन, एउटा त्यो वे अफ लाइफ भनौँ न, त्यसले पनि एट्र्याक्सन गरेको छ भन्ने थुप्रै यो न्यारेटिभ्सहरू त्योभित्र छ होइन। तर मलाई चाहिँ एउटा कुरो के लाग्छ भने फेरि म त्यो अलिक औपनिवेशिक विचारतिरै जान्छु होइन। त्यसरी जाँदाखेरि चाहिँ जस्तै सिटिभिटी टिबेटहरूले मा भएको अलिकति त्यो सर्ट टर्म लङ टर्म होइन, डिप्लोमा थुप्रैको त्यो कोर्सेस करिकुलमहरू पनि मैले यसो हेर्छु होइन। अन्त अब उषा म्यामलाई अब धेरै थाहा छ यो विषय। तर यो तपाईँको रोजगारी सिर्जना गर्ने जुन टेक्निकल एजुकेसनलाई एउटा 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 मेजरको रूपमा लिइन्छ नि त होइन, जेनरल एउटा न्यारेटिभ त त्यो छ नि त होइन, जेनरल एजुकेसनभन्दा टेक्निकल एजुकेसनलाई त्यो लिन्छ नि त। तर त्यो एजुकेसन आफै पनि के भइरहेछ अलिकति प्रश्न गर्ने बेला हो कि होइन, त्यो कति त्यसले रोजगारी सिर्जना गर्न सकिराखेको छ, किनभने युवाहरू त गइराखेको छ होइन। त्यो एजुकेसन चाहिँ हाम्रो होम ग्रोन एउटा एउटा परम्परागत एउटा पेसा व्यवसायलाई त्यसले प्रवर्धन गर्न सकेको छ कि छैन होइन। जस्तै जनै ब्राह्मणले लाउने जनै चाइनाबाट आउँछ होइन, त सिटिभिटीले जनै बनाउने ट्रेनिङ किन दिन सक्दैन भनेको नि मैले होइन। गुन्द्रुक तपाईँको 5 स्टार होटलमा आजभोलि बिक्न थाल्यो, गुन्द्रुक बनाउने ट्रेनिङ त्यो तपाईँको ट्रेनिङ किन त्यो ट्रेनिङ डिजाइन गर्न सक्दैन सिटीले?
अब उषा म्याम
यसमा अलिकति मैले ल्याएँ, असाध्यै राम्रो प्रश्न वास्तवमा भन्यो भने यो कुराहरू। अब यही कुरा गर्दा म अलिकति क्रिटिकल हुन्छु है त। अब यसमा चाहिँ फेरि अब सिटिभिटी र टिभेट दुईवटा फरक पार्ट हो। सिटिभिटी संस्था हो, टिभेट भनेको मुलुकको नितान्त यो चाहिँ सिस्टम हो, प्रणाली हो होइन। त्यो दुईवटा यो पनि हामीले चाहिँ थाहा पाउनु पर्यो पहिलो कुरा। दोस्रो कुरा हामीले सिटिभिटीको अब हुन त यो सिटिभिटीसँग मात्र सम्बन्धित छलफल होइन, तर सिटिभिटीको भूमिका नै बुझेनौँ हामीले। सिटिभिटीको काम भनेको यो छोटो अवधिको यस्तो तालिम दिने काम होइन। सिटिभिटीको काम भनेको टिभिईटीको काम गर्ने हो। शिक्षा मन्त्रालय र ले जुन मेन स्ट्रिम एजुकेसन गर्छ, सिटिभिटीको काम भनेको टिभेटलाई मेन स्ट्रिम गर्ने काम हो। छोटो अवधिका तालिम भनेको श्रम तथा रोजगार मन्त्रालयको मातहतमा पर्छ अनि उद्योग मन्त्रालयको मातहतमा पर्ने यस्ता खालका छोटा अवधिका तालिम सबै त्यता जान्छ। त्यसकारण विभिन्न मन्त्रालयमा पर्छ, यो भएन। तर त्यति भन्दा भन्दै उहाँले भन्नुभएको कुरा, इन्द्रजित हाम्रो राई डाक्टर साहबले भन्नुभएको कुरा के चाहिँ सही हो भने मैले अघि भने पनि त्यो समय सापेक्ष भएन क्या हाम्रो पाठ्यक्रमहरू, चाहे ती छोटा अवधिका कार्यक्रम, यी तालिमलाई र शिक्षालाई नजोडौँ, तालिम र शिक्षा दुईवटा फरक कुरा हो मेरो लागि। त्यस कारण अहिले शिक्षाको बहसको कुरा गर्दा शिक्षा नै पनि हाम्रो रोजगारमुखी शिक्षा भएन, एउटा त्यो भयो। लामो अवधिका कार्यक्रमहरू जुन छन् मैले अघि भनेको पनि त्यो कि ती परापूर्वकालका भए। अब अहिले यो यस्तो विधि टेक्नोलोजिकल जमानामा इन्डस्ट्री 4.0 देखि लिएर यावत कुराहरू आइसक्यो, खोइ त यी थोत्रा कार्यक्रम चलाउने, यो डगर्मीका तालिमवाला चाहिँ किन चाहियो यहाँनिर? होटल म्यानेजमेन्टका जुन पाठ्यक्रमहरू छन् त्यो होटल म्यानेजमेन्टका पाठ्यक्रमहरूले त्यो इन्डियन पुरी तरकारी बनाउन सिकाउने होइन क्या। अहिले त विभिन्न खालका खानेकुराहरूका स्वादहरू आइसकेछ हामी सबैमा। भनेपछि जहाँनिर जे चाहिन्छ त्यस्तो खालको शिक्षा हुनुपर्छ भन्ने चाहिँ एउटा भयो। दोस्रो कुरो चाहिँ मलाई यहाँनिर के पनि लाग्छ भनेदेखि प्राविधिक मात्र नभएर चाहिँ हामीसँग यो जुन जे जस्ता खालका यो जुन परिवेश जुन छ नि, हामीले त्यसलाई मात्र हेऱ्यौँ के शिक्षालाई चाहिँ कस्तो गर्यौँ भने रोजगारमुखी बनाउने भनेको तुरुन्तै शिक्षा चाहिँ ट्रान्सलेट भएर रोजगार आइहाल्दैन, यसलाई आउँदैन, व्यवसायसँग जोड्नु पर्यो।
सर्टिफिकेट हुनासाथ
अघि हाम्रो डाक्टर साहबले भन्नुभएकोमा आयो नि, त्यो जनै बनाउनु पर्छ भन्ने कुरा चाहिँ चाइनिजहरूले जानेछ। हेर्नु न, व्यवसायसँग जोडिएको छ। अमेरिकामा के भयो अरे भने यो मैले सुनेकै कुरा अहिले चाहिँ अब ट्रम्पलाई को यो शासन आइसके पछाडि चाहिँ किक आउट चाइना भनेर होइन भनेर त चाइनिजले नै टी सर्ट बनाएर बेच्यो अरे के अमेरिकाभरि, होइन, किक आउट चाइना भनेर चाइनाले टी सर्ट बनाएर अमेरिकाभरि बेचेर। त्यो हो कि व्यवसायीकरण। शिक्षालाई व्यवसायसँग र रोजगारसँग जोड्नु भनेको यस्ता खालका इनोभेटिभ, यस्ता खालका आइडियाजहरूसँग चाहिँ जोड्नुपर्छ, जुन चाहिँ भएको चाहिँ मैले चाहिँ देख्दिनँ। म अर्को एउटा कुरा गर्छु, विदेशमा जाने युवा युवतीहरू भनेको रोजगारसँग, मुलुकमा रोजगार नभएर मात्र होइन, रोजगार बिचराहरूले देखेकै छैन। ती केटाकेटी 11-12 पढ्नु, त्योभन्दा अगाडि 8 क्लास पास हुने बित्तिकै म कुन मुलुक जाने भन्न थाल्छ। त्योभन्दा पनि प्यारेन्ट्सले यस्तो गर्वको विषय भएको छ कि ल फलाना त त्यहाँ गयो, तिमी अब कहाँ जाने, मेरो छोरा त अमेरिका जाने भन्छ, अस्ट्रेलिया जाने भन्छ भनेर। मैले अघि नै व्यवहारिक शिक्षा भने त्यही हो कि स्कुलले पनि तयार गरिदियो, परिवारले पनि उनीहरूलाई चाहिँ विदेश जानलाई चाहिँ तयार गरिदियो कि यस्तो होइन, यति रङ्गिन छ कि छोराछोरी गएपछि आफू पनि जान पाउँछु। अनि त्यो चाहिँ म्याटर अफ प्राइड भयो कि उनीहरूलाई, त्यस्तो भयो। त्यस कारण रोजगारसँग मात्र सम्बन्धित भएर चाहिँ युवा युवतीहरू रोजगारीमा अथवा विदेश गएका होइनन्। एउटा वर्ग छ जसले आय आर्जनकै लागि जान्छ, जुन खाडी मुलुकमा जान्छ, मलेसियामा जान्छ। एउटा वर्ग छ जुन शिक्षा आर्जनको नाउँमा जान्छ, तर त्यो पनि आय आर्जनमै गयो। त्यसकारण शिक्षा र विकासको कुरा गर्दा आर्थिक विकाससँग शिक्षा असाध्यै जोडिएको पाटो हो, म यो भन्न चाहिँ म चाहन्छु। अर्को एउटा भन्छु र भनी सकाइहाल्छु। र अर्को एउटा के छ भने जुन सामाजिक हाम्रो संरचना छ, सामाजिक संरचना नै पुस फ्याक्टरको रूपमा भएको छ अहिले हाम्रा छोराछोरीहरू विदेश जानलाई। र तर विदेशबाट ल्याउन पनि त सकिन्थ्यो नि, त्यहाँबाट ल्याइसके पछाडि उनीहरूलाई यहाँ पुनर्स्थापित गरेर उनीहरूले सिकेर आएका कुराहरू, शिक्षाहरू, त्यहाँबाट प्राप्त गरेका आम्दानी गरेका रेमिटेन्स जुन छ त्यसलाई यहाँ कसरी चाहिँ यहाँ चाहिँ के अरे फेरि चाहिँ परिचालन गर्ने भन्ने खालको करिकुलम पनि त छैन नि हामीसँग, त्यो पनि समस्या हो यहाँ।
मैले चाहिँ यही लाइनमा अलिकति सानो मैले भन्छु, जस्तो अब गर्न त सक्ने रहेछ नि त।
अब हामी हजुर
जस्तो अब हामीले यो जहाँनिर राजनीति भयो, जहाँनिर अलिकति शिक्षा कमर्सियलाइज भयो, त्यहाँ चाहिँ हुन सकिरहेको छैन होइन। शिक्षामा कमर्सियलाइजेसन धेरै भएको छ हजुर। अनि तर गर्न सक्ने कसरी रहेछ भने विकास साझेदारहरूको कुरा मैले गर्दैछु। एउटा प्रोजेक्ट चाहिँ मैले अब त्यो विनरक इन्टरनेसनलसँग गरेको थिएँ, त्यो प्रोग्राम थियो एजुकेसन फर इन्कम जेनेरेसन प्रोग्रामको नामै थियो। उनीहरूले स्किलकै ट्रेनिङहरू दिन्थ्यो र गाउँमा गएको बेलामा गाउँले हाम्रा गाउँका भाइ बहिनीहरू ड्रप आउट स्टुडेन्टहरूलाई उनीहरूले साइकल बनाउने तालिम दियो कि साइकल बनाउने तालिम दिएपछि अनि अलिकता मात्र उसलाई थोरै इन्सेन्टिभ पैसा दियो, उसले दुई तिनवटा साइकलको त्यो सानो सटर खोलेर बस्यो। त्यो एकजना मान्छेले अर्को 10 जनाले जागिर दियो। किनभने त्यो 10 जना कस्तो थियो भने आफ्नो गाउँघरबाट कहीँ लोन सोन लिएर विदेश जान पनि नसक्ने, तर सर्भाइभल पनि चाहिने। त्यो यस्तो राम्रो सेटअप मिलाएर त्यहाँनिर र उनीहरूको खुसियाली हेरेपछि उनीहरूलाई चाहिँदैन, केही पनि चाहिँदैन, उनीहरू आफ्नो टिमिङमा धेरै खुसी छन्। त्यस्तै एउटा बिजुलीको पसलको तालिम, बिजुलीको तालिम पायो, उसले गरेको छ, उसको वाइफ, उसको खानदानका जति छन् सबैले काम पाएका छन्। गर्न सक्ने स्पेसहरू धेरै छ, हामीले लोकलाइज गर्नुपर्ने हुन्छ। लोकल आवश्यकतालाई पहिचान गरेर त्यही अनुसारमा हामीले हाम्रो प्रोग्रामले ढाल्न सक्यो भने अलिअलि विकास साझेदारहरूले बुझेका छन्। अब उषाजी त्यहीँबाट आउनुभएको छ, बुझेका पनि छन्, क्यापिटलाइज पनि गरिरहेछ। तर हामी गर्न सक्नेहरू जो माथि बसेका छन् नि, जो स्कुल कलेजहरू चलाइरहेछन्, टिभिटी सिटिभिटी चलाइरहेछ, हामीले बुझेका छैन। भाषण दिनु पऱ्यो भने त धेरै लामो लामो भाषणहरू दिन्छौँ होइन, तर गर्ने बेला जब आउँछ नि त्यो ड्राइभिङ सिटमा बस्ने, ड्राइभिङ सिट चाहिँ मैलाई चाहियो, अरूलाई हुँदैन। तर ड्राइभिङ सिटमा म बस्छु, तर म स्ट्याटिक भएर बस्छु, तिमीहरू केही बोल्न पनि पाउँदैनौ, गर्न पनि पाउँदैनौ, गर्न पनि दिन्न, गर्दा पनि गर्दिनँ भन्ने जुन एउटा कमिटमेन्ट लिएर बसिरहेछ नि, त्यसले गर्दा शिक्षा र समाज र विकाससँग जोडिने कामहरू हुन सकेको छैन होइन। तर चाहिने भनेको हाम्रो समाजलाई के चाहिने हो, त्यसलाई कस्तो शिक्षा चाहिने हो, करिकुलममा त्यो ल्याउन सक्यो भने विकास हुन्छ। नभए चाहिँ अब हामीले युएस र अमेरिका, युएस अमेरिका जाने मान्छेहरू त रोजगार चाहिएर गएकै होइन, त्यो चाहिने भनेर त्यो खाडीमा गएर हेर्नु न, ऊ त्यहाँ घाममा माथि बसिरहेको हुन्छ, त्यो हेर्दैखेरि आफ्नै मुटु ढुक्क भएर म त्यहीँ ढल्छु जस्तो लाग्छ उसलाई हेरेर। त्यो हो, त्यो मासलाई हामीले यहाँ राख्न सक्यो भने देशको शिक्षा र विकास दुइटै चाहिँ निश्चितै छ, त्यसमा कुनै दुई मात्रै लाग्दैन। अब डाक्टर साहबले के भन्नुहुन्छ यसमा?
अब हामी लगभग लगभग अन्ततिर आइसकेको छौँ, हामीसँग 5 मिनट छ। हामी अब फाइनल थट्स, हाम्रो अबको भविष्यमा गर्न सकिने के के हुनसक्छ, जस्तो सरले जुन आदिवासी चिन्तन ल्याउनु भयो नि, हामीले गर्न सक्ने दुईटा कुरा के हो भनेर गर्न सकिने, भविष्यमा गर्न सकिने दुईटा कुरा के के हुन सक्छन्, त्यहाँबाट चाहिँ हाम्रो कार्यक्रम टुङ्ग्यो।
हजुर, मैले देख्दाखेरि चाहिँ के हो भने इन ब्रोडर सेन्स है, अब यो भेरी स्पेसिफिक सेन्समा त अब अलिक टाइम लाग्छ होइन। जेनरल सेन्समा चाहिँ अब हरेक विकास र शिक्षाको अहिले भइराखेको चिन्तनलाई हैन, जो पश्चिमा एउटा पुँजीवादी आधुनिकीकरणको चिन्तनबाट निर्देशित छ है, त्यो नीति भन्नुहोस्, अभ्यास भन्नुहोस्, कार्यक्रम भन्नुहोस् हैन, त्यो कुरामा हामीले त्यसलाई त्यो एउटा विऔपनिवेशीकरणतिर लैजानुपर्छ है। त्यसलाई अलिकति फरक ढङ्गले हाम्रो स्थानीय दृष्टिकोणबाट हाम्रो परिवेश अनुसारको परिवेशलाई हेरेर हैन, त्यो दृष्टिकोणबाट त्यसलाई चाहिँ परिमार्जित गरेर अगाडि बढ्नुपर्छ हैन। त्यो संविधानले दिएको छ, त्यो स्पेसहरू थुप्रै दिएको छ हैन, त्यसलाई हामीले रेस्पेक्ट गरेर रिकग्नाइज गरेर हाम्रो नीतिगत व्यवस्थाहरू स्थानीय सरकारलाई कसरी ओरिएन्ट गर्ने भन्ने कुरादेखि लिएर त्यहाँ बन्ने स्थानीय तहमा बन्ने पोलिसीहरूमा संविधानको कुरालाई रिफ्लेक्ट गरेर हैन, त्यो चाहिँ बढी विऔपनिवेशिक चिन्तनबाट त्यसलाई निर्देशित गरेर हाम्रो योजना कार्यक्रम अगाडि बढाउन सक्यो भने त्यसले सकारात्मक चेन्ज ल्याउँछ हैन भन्ने जस्तो लाग्छ।
धन्यवाद। अब उषा म्यामकोमा आएँ।
मलाई के लाग्यो भने नि फेरि पनि यो शिक्षा र विकासलाई कसरी एकअर्कासँग सम्बन्ध गरेर लाने हो त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। र शिक्षा हाम्रो सामाजिक पूर्वाधारको एउटा ठुलो अङ्ग हो। सामाजिक पूर्वाधार तयार हुनलाई शिक्षा र स्वास्थ्यको धेरै ठुलो रोल छ। र शिक्षा भनेर अहिले जुन हामीले शिक्षाको विकास भनेर जुन भौगोलिक पूर्वाधार बुझिरहेछौँ त्यसलाई चाहिँ हामीले दिमागबाट हटाउनु पर्ने हुन्छ। पहिला स्कुलमा चाहिँ बच्चा हुनुपर्छ, टिचर हुनुपर्छ र अरू साधारण कुराहरू हुनु, त्यसपछि बिल्डिङ चाहिन्छ। र भौगोलिक पूर्वाधार लास्टमा राखेर अगाडि बढाउन सक्यो भने र अहिले संविधानले दिएको अधिकारहरूलाई हामीले राम्ररी प्रयोग गर्न सक्यौँ भने शिक्षा विकासले चाहिँ कसैले नि रोक्न सक्दैन। यो विकासको बाटोमा चाहिँ लागिसकेको छ।
उषा म्यामलाई चाहिँ मैले पिन पोइन्ट नै गरेँ, म्यामको लामो एक्सपिरियन्स होइन टिभेटमै भएको हुनाले त्यसलाई जोडेर केही भनिदिनु न, फ्युचर इन्डिकेटिभ।
हजुर हजुर, मैले शिक्षा चाहिँ आर्थिक विकासको लागि, सामाजिक विकासको लागि र व्यक्तिगत विकासको लागि पनि अपरिहार्य हो। र शिक्षा रोजगार उन्मुख हुनु पर्यो र रोजगार उन्मुख भनेको चाहिँ यो तालिमलाई मात्र शिक्षा बुझ्नु भएन, फेरि रोजगारी भनेको चाहिँ तालिमबाट मात्र ग्यारेन्टेड हुन्छ भनेर बुझ्नु भएन, त्यो चाहिँ पन्छ्याउने काम हुन्छ, त्यो होइन। सबै शिक्षा नै जुनै तहका तबकामा शिक्षाहरू छन् ती सबै चाहिँ रोजगार उन्मुख हुनु पर्यो। व्यवहारिक शिक्षामा जोड दिनु पर्यो। त्यो भन्दै गर्दा परिवार र समुदायको इन्भल्भमेन्ट हुनु पर्यो। अब कुरा नगरौँ, धेरै नीति नबनाउँ, धेरै कानुनहरू नबनाउँ, धेरै निर्देशिका नबनाउँ, काम गरौँ, त्यति भन्न चाहन्छु म चाहिँ।
प्योर इन्टेन्सनले काम गरौँ।
प्योर इन्टेन्सनले काम गरौँ।
काम गरौँ नै हो अब त सोल्युसन।
हजुर,
सबैजनालाई धन्यवाद। आज हामी शिक्षा र बहसको बारेमा आफ्ना अनुभवहरू साट्यौँ र आफूले भोगेका देखेका कुराहरू मा छलफल गऱ्यौँ र मलाई चाहिँ अन्तिममा हामी सबै आशावादी छौँ होइन, त्यो चाहिँ त्यसले चाहिँ के देखाउँछ भने हामी आशावादी हुनु भनेको हामीभन्दा पछिल्लो पिँढी आशावादी हुनु हो र यसरी आशावादी हुँदै जाँदाखेरि हामीले केही न केही गर्न सक्छौँ आफ्नो स्थानबाट भन्ने लाग्छ। आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
Educast, Reimagining Education.
Exclusively on Katha Express.